नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई यो इलेक्ट्रिक साइकल हुन्छ त्यो रोडमा यहाँ पनि देखाएको हुन्छ कुन एप्लिकेसन युज गर्ने भनेर भनेको, त्यो एप्लिकेसन युज गरेर तपाईहरुले यो साइकल चलाउन सक्नुहुनेछ। अब त्यो साइकल कसरी चलाउन सकिन्छ त भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र आउनु सबै ढिला नगरी भिडियो सुरु गरौँ।
तपाईहरुले चाहिँ यो कुन एप्लिकेसनको हो त यो स्कुटर भन्ने थाहा पाउनको लागि यहाँ दिएको यो क्युआर कोडलाई पनि स्क्यान गरेर थाहा पाउन पनि सक्नुहुनेछ है त। त्यस पछाडि यहाँ प्रयोग गर्ने मेथड पनि यहाँ सिकाएको छ। स्टेप 1 मा चाहिँ तपाईले स्क्यान गर्नु पर्यो। अब त्यस पछाडि चाहिँ तपाईहरुको यो चलाउने भयो, स्क्यान गरेर पेमेन्ट गरेपछि चलाउने, अनि लास्टमा चाहिँ फान्ना मागी गरिदिएपछि क्यान्सल हुन्छ भनेर यहाँ पनि देखाएको छ है त।
सबैभन्दा फर्स्टमा चाहिँ यो एप्लिकेसनलाई एप स्टोरमा गएर इन्स्टल गर्नुहोला। त्यस पछाडि ओपन गर्नुभयो भने तपाईको फोन नम्बर राख्नुहोला भनेर यस्तो इन्टरफेस आउनेछ। फोन नम्बर राखेर नेक्स्टमा जानुहोला। नेक्स्टमा गइसके पछाडि अब तपाईको सिम कार्ड नेटवर्क चुज गर्नुपर्ने हुन्छ। त्यसमा आल्तुलमा चुज गरेर तपाईको कुन नेटवर्क चुज गर्नुहोला भन्छ चुज गर्नु, अनि छन्जे थोङ्गैमा चेक लगाएर एसएमएस मुन्जाहरू इन्जुङ हागीमा जान सक्नुहुनेछ। त्यसमा गइसके पछाडि अब तपाईको नेम राखिदिनु होला माथि, अनि एलिन कार्ड नम्बर राखिदिनु होला, डेट अफ बर्थ र पछाडिको एउटा नम्बर मात्र भए हुन्छ। अनि त्यस पछाडि फोन नम्बर अटोमेटिक आइहाल्छ र अर्को तल दिएको क्याप्चालाई तपाईले राखिदिनु होला। क्याप्चा राखेर वागिनमा थिचिदिनु भयो भने तपाईको फोन नम्बरमा कोड नम्बर आउनेछ 6 अङ्कको, त्यो नम्बर राखेर इन्जुङ हागीमा थिचेर तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। त्यस पछाडि थाउम थाउम गरेर अलो अलो गर्दै जानुभयो भने एप्लिकेसन चाहिँ तपाईको दर्ता हुन्छ है त। त्यस पछाडि मोदु थोङ्गै हागो गरेर वागिन गरेर फेरि सबै वागिन वागिन गर्दै गए पछाडि अब तपाईको एप्लिकेसन चाहिँ कम्प्लिट भयो। यस्तो इन्टरफेस आउनेछ। यसलाई इन्टु गरिदिनु भयो भने अब तपाईहरुले यहाँ भनेको छ तपाईहरुले एक दिनमा 10 मिनट फ्रीमा पाउनुहुनेछ भनेर नि भनेको छ। अब यसलाई यहाँ चेक लगाएर तपाईको अब कार्ड एड गर्नुपर्ने हुन्छ, पहिला ब्याङ्क कार्ड, अनि त्यो एड भनेको ठाउँमा खेल्छे सुदानमा जानुहोला। त्यस पछाडि सिन्युङ चेक कार्डमा गएर तपाईको कार्ड नम्बर माथि, अनि युह्यो खिगान भनेको ठाउँमा इस्यु डेट र एक्सपायर डेट हुन्छ तलपट्टि, त्यो एमएमवाईवाई भनेको ठाउँमा त्यो डेट राखिदिनु होला। अनि फिमेल बन्हो भनेको चाहिँ तपाईको अगाडिको दुईटा नम्बर मात्र हो है। मैले यो चाहिँ पहिल्यैदेखि तपाईहरुलाई जानकारी पनि दिँदै आइराखेको छु। तपाईको पिन नम्बर 1998 हो भने 1 र 9 मात्रै हान्नु होला भनिराखेको छु मैले। अब त्यस पछाडि डेट अफ बर्थ चाहिँ एलिन कार्ड अनुसारको 6 अङ्क मात्रै के 1998 भयो नि 98 मात्रै हानिदिनु होला। अनि त्यस पछाडि थुङ्रो घागी गर्नुभयो भने तपाईँको कार्ड पनि दर्ता हुनेछ। अब 01 खेल्छे हागीमा थिचेर अब तपाईँहरू नेक्स्टमा जान सक्नुहुनेछ। नेक्स्टमा गइसके पछाडि अब फेरि राइडिङ हागीमा चुज गर्नुहोला। राइडिङ हागीमा चुज गरेपछि स्क्यानर खुल्नेछ, अनि तपाईँले त्यो स्कुटरकोमा भएको स्क्यानरलाई क्युआर कोडलाई यसबाट स्क्यान गरिदिन सक्नुहुनेछ। त्यस पछाडि तपाईँहरू क्युआर कोड स्क्यान हागीमा गएर अलो गरेर त्यहाँको स्क्यानरलाई त्यो क्युआर कोडलाई स्क्यान गरिदिनु भयो भने यसरी अनलक हुन्छ, अनि तपाईँले मजाले चलाउन सक्नुहुनेछ है त। तपाईँहरूले चाहिँ यो स्कुटर चलाउँदै हुनुहुन्छ भने एक दिनमा 10 मिनट चाहिँ फ्रीमा चलाउन सक्नुहुनेछ। त्यसैको उपयोग गर्दै मैले पनि 10 मिनट फ्रीमा चलाउन लागेको छु। अब यहाँ यसरी अब मैले 3 मिनट यहाँ गइसकेको छ मेरो। अब यहाँ 3 मिनट देखाएको छ। तपाईँहरूले एकैछिन वेट गर्नुभयो भने 10 मिनटसम्म देखाउँछ। अब म एकैछिन चलाउँछु है त, 5 मिनट जति। 4 मिनट भइसकेको छ है यसको। अब हामीसँग अझै 6 मिनट बाँकी छ, म एकछिन राउन्ड हान्छु ल। अब तपाईँहरूले चाहिँ यो चलाउनु भयो, अब जति बेर चलाउन मन लाग्छ त्यो चलाइसके पछाडि अब यसलाई क्यान्सल कसरी गर्ने त भन्दाखेरि अब तपाईँहरू यहाँ यो टाइम पनि देखाएको छ, मैले चाहिँ 10 मिनट मात्रै युज गर्न लागेँ अहिले। अब चाहिँ तपाईँहरू यहाँ एप्लिकेसनमा जान सक्नुहुनेछ। त्यो एप्लिकेसनमा गएपछि पनि यहाँको स्क्रिन र
यसमा आउने स्क्रिन एउटै देखाइराखेको हुन्छ। अब तपाईँहरूले यसमा गएर फान्ना भागीमा थिचिदिनु भयो भने अब यो चाहिँ क्यान्सल हुन्छ है त। यी यहाँ लक पनि भएको छ, यहाँ खिच्नु त दाइ, अब लक भइसक्यो। अब यहाँ अब तपाईँहरूले फेरि अर्को युज गर्नु पर्यो भने चाहिँ यहाँ उस भनेर आयो। अब फेरि युज गर्न चाहनुहुन्छ भने यहाँ स्क्यानर खोलिराखेको छ, तपाईँहरूले फेरि एकचोटि स्क्यान गरेर युज गर्न सक्नुहुनेछ है त। यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर देखाएको छ यो एप्लिकेसन SOCAR electric भनेको यो एप्लिकेसन युज गर्न सक्नुहुनेछ। मैले अलरेडी पनि तपाईँहरूलाई जानकारी दिइसकेको छु है त। अब तपाईँहरू चाहिँ त्यो स्कुटर बाहेक अर्को यस्तो खाले स्कुटर पनि हुन्छ कि अब यसको पनि कन्फ्युज हुनुभयो भने यहाँनिर स्क्यानर दिएको हुन्छ। तपाईँहरूले यो स्क्यानर क्यामेराबाट है अथवा तपाईँहरूले स्क्यान गर्ने स्क्यानरबाट यो क्युआर कोड स्क्यान गर्नुभयो भने यसको पनि त्यो साइकलको जसरी नै एप्लिकेसन देखाउँछ कि त्यो पनि सबै प्रोसेसहरू सेम नै हो। तपाईँहरूले त्यसबाट युज गर्न सक्नुहुनेछ है त। त्यस पछाडि तपाईँहरूले त्यस्तै गरेर अब अर्को चाहिँ यो काकाओको पनि छ, काकाओ टीको स्कुटर हो यो। तपाईँहरूले काकाओ ट्याक्सीको एप्लिकेसन युज गर्नुहुन्छ भने त्यसै एप्लिकेसनबाट यो पनि युज गर्न सक्नुहुनेछ। मैले काकाओ ट्याक्सीको पनि अलरेडी भिडियो बनाइसकेको छु। तपाईँहरूले यो काकाओ यो इलेक्ट्रिक साइकलको पनि युज गर्न चाहनुहुन्छ भने त्यो एप्लिकेसनमा जानुहोला, म देखाउँछु है त। त्यसको पनि प्रोसेस सेम नै हो अर्को जसरी नै। यसको लागि पनि तपाईँहरू सेम त्यो काकाओ ट्याक्सी एपमा गएर बाइकको अप्सन छ, बाइकको अप्सनमा जानुहोला। त्यसमा थिचिसके पछाडि यहाँ यो स्क्यान गर भन्छ। अनि स्क्यान गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले कार्ड एड गर्नुपर्ने हुन्छ। कार्ड एड चाहिँ त्यो अर्को इलेक्ट्रिक स्कुटरको मैले अगाडि गरे जसरी नै सेम नै हो है त प्रोसेस। अब तपाईँहरूलाई चाहिँ यसको पनि युज गर्ने तरिका सेम हो भन्नको लागि मैले यो भिडियो बनाएको मात्र है त। यस्तो साइकलहरूको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँहरूले जहाँ पुगेर छोडिदिन मन लाग्यो त्यहीँ छोडिदिन मिल्छ कि। अब यसलाई तपाईँहरू चढ्दा चढ्दै अब जुन ठाउँमा लगेर छोडिदिन पनि सक्नुहुनेछ। उता पनि मानिसहरू चढिराखेका छन्। यो लगायत अन्य जस्तोसुकै स्कुटरहरू यो छ। तपाईँहरूलाई अब छोडिदिन मन लाग्यो भने यहाँ छोड्न मन लाग्यो यहाँ, अथवा तपाईँले जहाँ जुन ठाउँमा छोडिदिन नि मिल्छ है त। यसको लागि चाहिँ जति पनि यस्तो यो बाटोमा हुने साइकलहरू हुन्छ, यो सोकार इलेक्ट्रिक भयो, अर्को काकाओ ट्याक्सी, अर्को उयो यस्तो यस्तो यहाँ भएको भयो, यो लगायत जुनसुकै भए पनि तपाईँहरूले प्रोसेस त्यही नै हो। सबैभन्दा फर्स्टमा चाहिँ यसको एप्लिकेसन पत्ता लगाएर एप्लिकेसन डाउनलोड गर्नु पर्यो। त्यसको लागि यहाँ क्युआर कोड दिएको हुन्छ। त्यो क्युआर कोडबाट तपाईँहरूले यसको एप्लिकेसन पत्ता लगाउनु पर्यो। अनि एप्लिकेसन पत्ता लगाएर डाउनलोड गरे पछाडि चाहिँ सबै कार्डहरू एड गर्ने क्यार्ने सबै प्रोसेसहरू सेम नै हो है त। र अर्को विशेष गरी चाहिँ तपाईँहरूलाई यो सोकार इलेक्ट्रिकको चाहिँ एक दिनमा 10 मिनट चाहिँ फ्रीमा पाउन सक्नुहुने रहेछ। त्यो चाहिँ यसको एकदमै स्पेसल फिचर लाग्यो है मलाई चाहिँ।
हस् त, हाम्रो आजको भिडियो यति नै थियो। तपाईँहरू धेरैजनाले पनि यो स्कुटर कसरी चलाउने भन्ने बारेमा जान्न खोज्नु भएको थियो र मैले यो भिडियो बनाएको छु। अब तपाईँहरूले यो बाहेक अन्य स्कुटरहरू पनि प्रोसेसहरू सेम नै हो है त। हस् त, धन्यवाद।